यो सानो देश नेपाल, हिमाल पहाड र तराईले समेटिएको यस्तो भूमि जसको माटोमा इतिहासको गन्ध छ। तर यही भूमि आज पनि विवादित छ। सीमामा बाँडिएको गाउँ, आँसु झार्ने किसान र थकित सैनिकको निगरानीमा। यो केवल सिमाना होइन, यो अस्तित्वको कुरा हो। सन् 1815 अङ्ग्रेज नेपाल युद्ध। युद्ध सकिएपछि भयो सुगौली सन्धि। त्यो सन्धिमा लेखियो, महाकाली काली नदी नेपालको पश्चिमी सीमा हो। तर प्रश्न उठ्छ, काली नदी कहाँ हो? लिपुलेख, लिम्पियाधुरा र कालापानी, तीन स्थान जहाँ नेपाल दाबी गर्छ, तर भारतले आफ्नो नियन्त्रण कायम राखेको छ। ऐतिहासिक नक्सा, सन् 1816को ब्रिटिस सर्वे नक्सा र नेपाल सरकारद्वारा प्रकाशित नक्सा सबैले देखाउँछन् कि काली नदीको मुहान लिम्पियाधुरा हो। तर भारतले भने हालको नक्सा अनुसार महाकालीको मुहानलाई तलतिर मान्दै आएको छ। एक वृद्ध किसान बोल्छन्, मेरो खेत त उता पारी छ, भारतले सडक बनायो, अब त उता जान नि डर लाग्छ। धनुषा, सप्तरी, झापा, पर्सा, कपिलवस्तु यी सीमावर्ती जिल्लाहरूमा हजारौं नेपाली नागरिक आज पनि दुविधामा छन्। कहिलेकाहीँ भारतीय एसएसबीले खेतबारी कब्जा गर्छ, कहिले त नेपाली घरमै पर्खाल लगाइन्छ। धेरै ठाउँमा नेपाली नागरिकलाई भारततर्फ सार्न बाध्य पारिएको छ, तर सरकारले अझै ठोस कदम चालेको छैन। सन् 2020मा नेपाल सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा सार्वजनिक गर्यो। यो कदम राष्ट्रवादको प्रतीक जस्तै बन्यो। संसदमा ऐक्यबद्धता देखियो, तर भारतले त्यसलाई अस्वीकार गर्यो। त्यसपछि शान्ति छायो, न संसद न समाधान। यो चुप पनि खतरा हो, किनभने सीमा विवाद केवल नक्साको मात्र होइन, राष्ट्रिय स्वाभिमान र सुरक्षाको विषय हो। दुवै देशले कूटनीतिक तहमा निष्पक्ष आयोग बनाएर ऐतिहासिक दस्तावेजको आधारमा स्थायी समाधान खोज्नुपर्छ। नेपालले अब कस्तो बाटो रोज्ने? केही सम्भावित विकल्पहरू: द्विपक्षीय वार्ता फेरि सुरु गर्नु, निष्कपट कूटनीतिक संवाद, संयुक्त सिमाना आयोग गठन, ऐतिहासिक र हालको प्रमाणहरूका आधारमा कार्य, जनस्तरमा चेतना फैलाउनु, सीमावासी नेपालीको हकको संरक्षण, साझा सुरक्षा क्षेत्र बनाउनु, विवादास्पद क्षेत्रहरूमा संयुक्त निगरानी, सार्वजनिक अन्तर्राष्ट्रिय दबाव, अन्तर्राष्ट्रिय समुदायमा आवाज उठाउनु। सिमाना के हो भने माटोको रेखा मात्र होइन, त्यो त जनताको जीवनरेखा हो। न कुनै पनि विवाद समाधानहीन हुँदैन। संवाद, समझदारी र स्वामित्व, ती तीन आधारमा अघि बढ्न सकिन्छ। नेपाल सानो छ, तर आत्मबल ठुलो। यदि हामी एकजुट भयौँ भने सिमानामा मात्रै होइन, आत्माभित्रै हाम्रो देश सुरक्षित हुनेछ। यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोस्। तपाईको राय र सुझावलाई हामी आगामी भिडियोहरूमा अझ सशक्त बनाउन सहयोग हुनेछ। हामी भेटौँला अर्को अध्यायमा, इतिहास, आत्मा र भविष्यको खोजीमा। धन्यवाद।